सरकारले बुझेको छ।
राष्ट्रवादको नाममा फाँसीवाद
र अहिलेको सरकारको प्रधानमन्त्रीले
एक्सन कन्ट्रोल मागेर
सहर पनि देखाएको छ, गाउँ पनि देखाएको छ, दुर्गम पनि देखाएको छ, सुगम पनि देखाएको छ।
यसले आक्रामक को हो?
यो प्रधानमन्त्री आर्थिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, शारीरिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ,
भारत नेतृत्व गराएको बर्मासँग पनि मतभेद छ। नेपालको रोक लगाउने भारतले हो।
अनेक अवस्थाहरू यसले
निम्ति राजरानी
अत्यन्त प्रतिकूल अवस्थाहरू झेलेर आएको छ
भारतले नै गरेको हो। अहिले लकडाउनमा भारतले हिउँदो मान्छेको खेला गरेको हो।
र जनताका समस्याहरू, गाउँका समस्याहरू, गरिबका समस्याहरू, गिटी कुट्नेका समस्या, भारी बोक्नेका समस्यादेखि लिएर दैनिक रोजगारी गरेर
भारतले कब्जा त्यस बेला तर यसलाई चीनले हो भनी 20 जनालाई हटाइयो।
गुजारा गर्नुपर्नेका समस्याहरू पनि अहिलेको सरकारको प्रधानमन्त्रीले बुझेको छ।
रणबहादुर शाहको नेपाल तिब्बत सङ्घमा तिब्बतबारे हुने चीनले भारतलाई भारतीय फ्रन्टलाइन ट्रुप्सलाई ठिक ठाउँमा फर्केर
त्यसकारण यत्तिकै यस सरकारले यो कोभिड-19 आउनभन्दा
बल भर्ती कोर्टमा राणा
अगाडिदेखि नै नेपालमा कोही भोकै पर्दैन, भोकले मर्न पर्दैन
गते जस्तै सरकारको खेलकुद मन्त्रालय र अन्तर्गत खेलकुद मन्त्रालय अन्तर्गतको अखिल नेपाल
भन्ने नारा दिएको थियो। त्यसै कारण यसले
असार 2 गते गौतम सिंहको नेतृत्वको निर्वाचित
एकदम तलबाट, जमिनबाट सामाजिक विषमता,
उपयुक्त होइन, पुरानो सङ्घलाई यथावत आवश्यक
सामाजिक कुरूपता, यस्ता कुराहरूलाई एकदम जमिनबाट, त्यहाँदेखि माथि माथिका कुरा गरेर होइन। 2 वर्षका कुरा गर्दा मैले अस्ति पनि यस सदनमा बोल्दा भनेको थिएँ, हामीले माथि माथि मात्रै होइन, मानवीय सभ्यताको स्तरलाई यी 2 वर्षमा कसरी उठाएका छौँ
र सुरुमा ठुलो आवश्यकता पर्ने थियो, तर उपलब्ध र अहिले आएर अब रोपाइको समयमा
भन्दा सडक मानव 2 वर्ष अगाडिसम्म तपाईँले सडकमा हिँड्दाखेरि पेटीमा
सबैलाई थाहा छ कि हाम्रो सरकारले
कहिल्यै कपाल नकोरेको, कहिल्यै कपाल नधोएको, कहिल्यै कपाल ननुहाएको, जिउ कहिल्यै ननुहाएको, शरीरभरि घाउ भएको, सडकको पेटीमा लम्बसार परेको सैकडौँ मान्छे देख्नुहुन्थ्यो, यतै पनि त्यतै पनि त्यतै पनि।
तराईमा आउनु
सडकभरि भिखमङ्गाहरू, बजारभरि भिखमङ्गाहरू, पसल अगाडि अगाडि भिखमङ्गाहरू त्यस्तो देख्नुहुन्थ्यो।
तपाईँको पुल छ, त्यसले गर्दाखेरि मल खाद उपलब्ध हुन सकिरहेको छैन। त्यस कारणले
सडक बालबालिकाहरू देख्नुहुन्थ्यो सहरमा, प्लास्टिक टिपिरहेका, कुकुरसँग झगडा गरिरहेका, कुकुरसँग मिलेर बोरामा एउटै बोरामा सुतिरहेका बालबालिका देख्नुहुन्थ्यो।
सभामुख महोदय मार्फत मन्त्रीजीको ध्यान आकर्षण किनभने
मान्छेका छोराछोरी,
महिनादेखि उहाँहरू लकडाउनमा बस्नुभएको
21औं शताब्दीका मान्छेका छोराछोरीहरू कुकुरसँगै सडकमा बेहालसँग बेवारिसे अभिभावकविहीन भएर ती भोकै सुतेको, लम्बसार परेको तपाईँ हामीले देख्थ्यौँ।
त्यति नै हो। हामी सुनिरहेका छौँ गाई मात्रै। अस्ति मैले कपिलवस्तुमा
आज त्यस्तो बालबालिका देख्नु परेको छ
चाहियो, त्यहाँ 500 मेट्रिक टन पठाइदियो
र त्यस्तो बालबालिका सडकमा सरकार छ हेर्नका लागि, किनभने तिनको पनि सरकार हो।
होला। हामी सोच्छौँ त्यस कारणले त्यतातिर
मैले प्रधानमन्त्री हुने बित्तिकै घोषणा गरेको थिएँ, यो जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन।
र अर्को कुरा के हो भने यो हामी सबैलाई थाहा छ कि
खाना र आवास बिना
असारमा खाद चाहिन्छ।
नेपाली अलपत्र परेर त्यसरी बस्न पर्दैन।
यदि सरकारलाई एक साल लाग्छ भने
र यी 2 वर्षमा कमसेकम हामीले ती प्रबन्धहरू गरेका छौँ।
त्यसको प्रक्रिया पुरा गरेर समयमा मगाउनु पर्ने हो। किन भइरहेको छैन, के कारणले हो, यो म जान्न सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
म मान्यजीहरूलाई नेपाली समाजलाई भिखारी मुक्त, तपाईँहरू कोभिड-19 सिद्धिएपछि विभिन्न मान्यजीहरू विभिन्न देशहरूमा जानुहोला, त्यहाँ आफ्ना प्रवचनहरू दिनुहोला, तपाईँहरू भन्न सक्नुहुनेछ
साल त अब हो र यसै सभामुख महोदय, हामी सुनेका छौँ समयमा कुनै पनि कर तपाईँको हुन्छ, त्यसमा
नेपाल एउटा यो सडक बालबालिका नभएको देशबाट मुक्त भएको देश हो, भिखारी मुक्त देश हो।
कि सवारी तपाईँको नवीकरण क्याबिनेटमा भइसकेको छ, तर
नेपालमा बाँच्नका लागि कसैले हात थापेर, टोक्री थापेर,
कुनै परिवर्तन त्यस कारणले जुन नवीकरण गर्न गइरहेको छ तपाईँको आइन कुदिरहेको छ।
एउटा पात्र थापेर भिखमङ्गा भएर गिडगिडाउनु पर्दैन कसैका लागि।
हो भने होइन भने तपाईँको
कुनै महिलाले एउटा बच्चा बोकेर बाबुजी भोक लगाए भन्नु पर्दैन,
भौतिक पूर्वाधार मन्त्रीज्यूलाई अर्को पनि ध्यान आकर्षण गराउन चाहन्छु। कपिलवस्तु जिल्लाको सतुवा खोला भन्ने एउटा खोला हो, त्यो दुई जिल्लालाई लगभग जोड्छ, हलौलादेखि हल्दीसम्म जान्छ।
कुछ खाने के लिए दीजिए भन्नु पर्दैन। यो अवस्था नेपालमा छैन। यो बेगर फ्री देश हो,
त्यो आज 8-9 वर्ष पुल तपाईँको एकचोटि बनायो, पुल तपाईँको काम लागेन, टेक्निकली अनफिट भयो।
सडक मानव रहित देश हो नेपाल भन्न सक्नुहुन्छ।
त्यसको लागि।
पहिलेको भन्दा हामीले जनस्तरबाट कसरी परिवर्तन ल्याएका छौँ त्यो कुरा देख्न सक्नुहुन्छ। अहिले केही केही समस्याहरू छन्, जो यस्तो समस्याहरू छन्, आम समस्याहरू छन्, जसलाई हामीले तत्काल समाधान गर्न सकिहाल्यौँ भन्न सक्ने अवस्था छैन। किन भने यो यति फैलिएको छ। अहिले को रोजगार विहीन भयो त्यसको आँकडा हरेक दिन त सरकारले पाइहाल्न सक्दैन। को बेरोजगार भयो, महामारी छ कोभिडको, लकडाउन हामीले केही खुकुलो गरेका छौँ अहिले, जनजीवन सहज होस् भनेर। यसको स्वास्थ्य सम्बन्धी प्रभाव, शारीरिक स्वास्थ्य सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी, यसको सामाजिक जीवनमा, जनजीवनमा पर्ने प्रभाव, यसको आर्थिक जीवनमा पर्ने प्रभाव, यसले गर्दा पारिवारिक, यसले गर्दा छरछिमेक सम्बन्धमा पर्ने प्रभाव, अनेक प्रकारका प्रभावहरू छन्। यसको सकारात्मक योगदान हुन सक्ने कुरा भएन। यसबाट नकारात्मक हिसाबले शिक्षा लिएर हामी आत्मनिर्भर हुनुपर्ने रहेछ भन्ने कुरा शिक्षा लिन सक्छौँ। हामी विदेशतिर दौड्ने भन्दा हाम्रा खेतबारीहरू हराभरा बनाएर आम्दानी गर्न सकिन्छ। त्यतापट्टि लाग्नुपर्ने रहेछ। अन्त गयो भने भन्या बेला आउन नपाइने, अलपत्र परिने सम्भावना हुने रहेछ। त्यसकारण अन्त जाने प्रवृत्तिभन्दा पनि ज्ञान आर्जन गर्न, धन आर्जन गर्न केही समयका लागि बाहिर जानु एउटा कुरा हुन्छ, तर राम्रो धन आर्जन गर्न पो जाने त। खालि अरूको देशको सेवा गर्न, अरूको देशको विकासका लागि हामी जाने होइन। यस सम्बन्धमा हामीले नकारात्मक रूपमा यसको शिक्षा लिन सक्छौँ, सकौँला, तर यसले केही पनि सकारात्मक योगदान गर्दैन। त्यसकारण हाम्रो जनजीवनमा प्रतिकूल असर पारेकै छ, त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसको समाधान गर्न सरकार दत्तचित्त भएर लागेको छ। सरकार कुनै खेलवाड गरिरहेको छैन र खेलवाड गर्दैन।
विधेयक अविलम्ब सदनमा ल्याइयोस्।
एउटा शब्द आजकल चलेको छ, एनफ भन्ने।
त्यस्तै कर्मचारी विधेयकको कारणले स्थानीय तहमा भोलि कर्मचारीहरू छैन, आउँदा दिनहरूमा त्यसलाई हामीले कसरी मलाई लाग्दैन यो समयमा हाम्रो यो कार्यकालमा पनि यो कर्मचारी लाग्दैन।
सबैलाई कण्ठ भइसकेको शब्द पनि इनफ। मैले सडकमा पनि प्ले कार्ड हेरेँ,
त्यस कारणले जति विधेयकहरू अवस्था छ जिम्मेवार भएर सबै राजनीतिक दलहरूले त्यो विधेयकलाई चाँडा कार्यान्वयन गरोस्।
COVID-19 enough is enough. के अर्थ हुन्छ यसको भनेर मैले खोजी हेरेँ। COVID-19 enough is enough, COVID-19 is more than enough.
हाम्रो budget र अहिले देश अत्यन्त सबै पार्टीहरू एकजुट कोभिड-19को बारे, अर्थव्यवस्थामा समावेश दक्षताको बारेमा
यो आउनै नहुने कसरी आयो? आउनै नहुने, निषेध गर्न खोज्यौँ, रोक्न खोज्यौँ, तर पनि आयो।
सबै राजनीतिक दल सरकार भएर अगाडि बढ्न म जोरदार माग गर्छु।
यो इनफ मात्रै होइन,
धन्यवाद।
हदभन्दा पनि बढी भयो, चाहिँदै नचाहिएको, आउनै नहुने कुरा आयो। यो त सबैले मानेको छ, इनफ is enough. के हो त्यो? यो सरकारले ल्याएको त होइन भन्ने भन्दै जाने सन्दर्भमा कतिपय मान्यजीहरूले पनि इनफ भएन र भनेर प्रश्न गर्नुभएको छ। कति हाम्रो समाज यही हो, समाजका मान्छे हामी हौँ, हामी जस्तै हुन्, कोही राम्रा छन्, कोही खराब पनि छन्। त्यसै कारण हामीले कानुन बनाएका छौँ, सुरक्षा प्रबन्ध गरेका छौँ, प्रहरी बनाएका छौँ, हिरासत बनाएका छौँ, जेल बनाएका छौँ। जेल किन बनाएका? नुवाकोटमा नयाँ जेल बन्दैछ, किन बनेको? सम्झाएर मात्रै हुन्थ्यो, अपराध हुँदैन थियो। सम्झाउँदा बुझाउँदा मात्रै भने हामी प्रवचन चलाउँथ्यौँ, रेडियो टेलिभिजनबाट प्रवचन चलाउँथ्यौँ, अरू ठाउँबाट प्रवचन चलाउँथ्यौँ, ज्ञान गुणका कुरा गुरुहरू, पण्डितहरू, जानकारहरू, धर्मशास्त्रका ज्ञाताहरू, यो लोक परलोक सबै बुझाउन सक्नेहरूका प्रवचन चलाउँथ्यौँ। मान्छे सप्रिन्थ्यो होला, जेल बनाउनु पर्ने थिएन। तर कतिपयलाई जति प्रवचन दिए पनि एउटा हिन्दीमा भनाइ छ, भैँसके आगे बिन बजाए भैँस रहे बगुराए। भैँसीका अगाडि बिन बजाइराख्यो, भैँसी चाहिँ उग्राएर बसेको म्याम गरेर। कतिपयलाई त्यस्तै हुन्छ।
सिकायो तर उसले त्यो बुझ्दैन, बुझ्न चाहँदैन, बुझ्न मान्दैन र आफ्नो गलत काम गर्छ।
आवश्यकता
दुखद घटनाहरू घटेका छन्,
जघन्य अपराधमा संलग्न व्यक्तिलाई हमेसासम्म कारबाही हुनुपर्छ।
तर
सभामुख महोदय, नेपाल
ती दुखद घटनाहरूप्रति सरकारको दृष्टिकोण के छ?
घटनामा संलग्न भनिएका व्यक्तिहरू जुनसुकै दलको सरकार भए पनि घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने, गर्ने र न्याय निरूपण गर्ने यही हो जस्तो मलाई लाग्छ।
सरकारले कसरी लिएको छ त्यसलाई? रुकुम घटना दुखद घट्यो,
योभन्दा अर्को बाटो छ भन्ने छैन।
त्यसभित्र अनेक अनुचित खालका चाहिँ सोचहरू होलान्, फिलिङ्स होलान्,
यो घटना सँगसँगै धम्कीचुवा नम्बर 1मा रहेको वडा कार्यालयमा तोडफोड र वडा कार्यालयमा रहेका बसेका कर्मचारीहरूलाई
भावनाहरू होलान् र गलत क्रियाकलाप हुँदै हो। कसरी भयो, के भयो, जसरी भए पनि मानिसहरू मारिए।
कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नु।
यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र
तत्काल नेपाल सरकारले
सरकारले के गरेको छ त्यसमा भन्दा तत्काल मानिसहरू गिरफ्तार गरेको छ, मुद्दा चलाएको छ, थुनेको छ।
चाहन्छु नियन्त्रण
अब गर्नु पर्थ्यो के त सरकारले?
मान्छे मर्न थाल्यो, मान्छे।
अपराधी बचाउन खोजेको छ र सरकारले? गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले?
मान्य सदस्यहरू,
अथवा त्यो घटना राम्रो भयो भनेको छ र सरकारले? अथवा सामान्य घटना हो भनेको छ र सरकारले? यस्तो हुनु ठुलो कुरो होइन भनेको छ र सरकारले? सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो आपराधिक घटना गर्नेहरूमाथि कारवाही गरिन्छ भनेको छ। तुरन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ।
दोस्रो संशोधन विधेयक
अनि यसमा
संशोधन
सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ?
जानकारी गराउन अनुमति दिन्छु।
एक ठाउँमा यो क्वारेन्टिनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो। एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन तीनजना खटाएका। त्यतिमा त लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका आपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछन्।
मान्य सदस्यहरू, अब सम्माननीय
त्यसको प्रिकसन नगरिएको होइन।
माननीय कानुन न्याय तथा संसदीय
एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो, किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो।
महान्यायाधीश 76 75 76।
दुईजना खटाएपछि पर्याप्त हुनुपर्ने, तीनजना खटाएको छ। तर तिनैजना आपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो। मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने, दण्ड दिने काम तत्काल प्रारम्भ गरेको छ। सरकारले गराएको घटना होइन त्यो। सरकारले कसरी लिएको छ भन्दा यो निन्दनीय घटना हो, नहुनु पर्थ्यो, दुखद घटना हो र यस अपराधलाई क्षमा गर्न सकिँदैन, अक्षम्य, त्यसकारण यसलाई कारवाही गर्नुपर्छ। सरकारले कारवाही गरेको छ।
शशि श्रेष्ठलाई
यसतर्फ सरकारको ध्यान नगएको होइन। त्यसकारण अब सरकारले गर्नु पर्थ्यो के त थप
अन्तर सम्बन्ध प्रतिवेदन 2000
गिरफ्तार गर्ने, कारवाही गर्ने बाहेक
गर्न अनुमति दिन्छु।
भन्न सकिन्छ अझ धेरै सुरक्षाकर्मी राख्न पर्थ्यो। हामीसँग सुरक्षाकर्मी कति छन्, कहाँ कहाँ हामीले कति खटाएका छौँ, कत्रो भेल मानिसहरूको आएको छ र कति ठाउँमा सुरक्षाकर्मीको कत्रो कत्रो।